अहिले।
काटे थोरै हो हेर, काटे थोरै हो हेर। थियो होला अब त।
Look at the views, guys.
तेरो बाजे रेडकोट ल्याऊ, तेरो बाजे रेडकोट ल्याऊ। तल त्यो चाहिँ गन्तव्य तल।
ए भगवान।
Hey guys, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई एकदम धेरै धेरै स्वागत छ है त। अनि आज चाहिँ फेरि नयाँ भ्लगको साथमा म आइसकेको छु। अनि त्यसपछि आज नयाँ भ्लग कस्तो खाले भ्लग भन्दाखेरि हजुरहरूले अगाडि देखि नै सक्नु होला होइन, अगाडि थम्बनेल र यताउता जस देखिसक्नु भयो होला। आज चाहिँ हामी सातो बाटोदेखि भित्र एउटा गोदावरीको साइडमा चाहिँ एकदम भाइरल ठाउँ थियो, त्यहाँ चाहिँ हामी जान्छौँ भनेर हामी जान लागेको छौँ। सो हजुरहरूलाई के कस्तो लाग्छ अनि भिडियो हेरिदिनु होला। अनि मेरो 1000 सब्सक्राइबर एकदम नजिक छु, हजुरहरूले को कोले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला। अनि मैले भनेको थिएँ कि अगाडिको भिडियोमा चाहिँ जो जसले पनि राम्रो कमेन्ट गर्नुहुन्छ मैले चाहिँ हजुरहरूको कमेन्ट मेन्सन गर्नेवाला छु यहाँनिर अगाडि राखेर। सो है त, अब स्टार्ट गरौँ को कोले चाहिँ कस्तो कस्तो कमेन्ट गर्नुभएको थियो भनेर है त। अब एकदमै राम्रो राम्रो कमेन्ट उठाउँछु मैले, 5वटा कमेन्ट। अनि हजुरहरू गर्नुभएको रहेछ भने हजुरहरूको पनि कमेन्ट पर्छ है त। सो गाइस, मैले चाहिँ एक एक गर्दै चाहिँ यो भिडियोको कमेन्ट उठाउन लागेको छु। अनि अब त्यो अगाडि भिडियो त त्यति खासै मलाई चाहिँ आफ्नो उसले चाहिँ ठिक लागेन। सो अगाडिको भिडियोमा चाहिँ मैले भनेको थिएँ नि त, अब सबैको कमेन्ट चाहिँ उठाउँछु भनेर। अनि मैले जोस यहाँ चाहिँ धेरैले कमेन्ट गर्नुभएको रहेछ, एकदमै ठिक लाग्यो, एकदम खुसी छु म चाहिँ हजुरहरूले कमेन्ट यस्तै गरिराख्नु होला। अनि सबैभन्दा पहिला सुरुमा चाहिँ कमेन्टमा चाहिँ मैले राख्न चाहन्छु आर्या बोहरालाई। उहाँको कमेन्ट चाहिँ लट्स अफ लभ, सबैलाई मेरो माया भनेर चाहिँ मेरै कमी छ भनेर चाहिँ एउटा कमेन्ट गर्नुभएको थियो। एकदमै हजुरलाई पनि धेरै धेरै माया छ है त। अनि अर्को कमेन्ट भनेको चाहिँ श्रेया मल्ल, हाम्रो दिदी हुनुहुन्छ उहाँ चाहिँ है। अनि उहाँलाई पनि धेरै धेरै ह्याप्पी रक्षाबन्धन ब्रदर भनेर भन्नुभएको थियो। उहाँलाई पनि ह्याप्पी रक्षाबन्धन दिदी, धेरै धेरै धन्यवाद हजुरले कमेन्ट गरिदिनु भएकोमा। अनि एउटा चाहिँ प्रकाश अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ मलाई लाग्छ मैले अब यहाँ देखि चाहिँ चिनिनँ, जो हाम्रो शोभा दिदीको हस्बेन्ड हुनुहुन्छ। धेरै धेरै धन्यवाद हजुरलाई पनि, I am your big fan भन्नुभएको छ। अनि अरू भनेको चाहिँ प्रभात साई ठकुरी, उहाँको पनि एकदमै मेरो यो चाहिँ मेरो साथी हो, उहाँको युट्युब च्यानल पनि छ। अनि मैले यहाँ मेन्सन पनि गरिदिउँला, अनि गएर चाहिँ हजुरहरूले उहाँको पनि भिडियो हेरिदिनु होला होइन। यो चाहिँ मेरो सानोदेखिको साथी हो अनि एकदम राम्रो गरिरहेको छ अहिले, मेरोभन्दा राम्रो छ युट्युब च्यानल, गएर हेरिदिनु होला। अनि माया र साथी लभ फ्रम the India भनेर छ, अहिले ऊ चाहिँ खास इन्डिया छ है। अनि अब ढिला नगरी भिडियो स्टार्ट गरौँ है त। फेरि यो भिडियोमा पनि कमेन्ट राख्नु होला, भिडियोमा 5वटा कमेन्ट उठाएर चाहिँ गर्नेवाला छु। यो चाहिँ मेरो फर्स्ट स्टेप भएको भएर कस्तो भयो मेन्सन गर्ने तरिका, हजुरहरूलाई जस एकदमै धेरै धेरै धन्यवाद, यस्तै गरेर सपोर्ट गरिदिनु होला। ल भिडियो हेर्नुहोस् है त। Hey guys, welcome back to my new vlog. So आज भ्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ। गोदावरी आम्मा के गरिने हो यो गाडीहरू? बास खान्छु अहिले बल्ल आएर घाम लाग्न लागेर नत्र त घाम पनि आज फेरि पानी बिहानदेखि परेको परे परेको परे परेको परे गरिरहेको थियो। नभएको के भयो?
जाडो त लाग्छ। फुपू
फुपू पनि बच्चै जस्तो छन् अब, फुपू पनि बच्चै जस्तो छन्। अनि तिमीलाई जुन मन लाग्छ त्यही गाऊ। बाटो कस्तो दामी छ है, मौसम पनि राम्रो छ, सुहाने मौसम पे आज दिल गार्डन गार्डन हो रहा है भनेर।
अघिसम्म एकदम सुतेर उठिआएको पहिरो जानु।
अहिले चाहिँ हामी यता सातदोबाटोदेखि भित्र के भन्छ यसलाई चाहिँ हात्तीवन साइडतिर आइसकेछौँ। अब अरू त केही होइन, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। अनि मेरो च्यानलमा 1000 सब्सक्राइबर पुग्न लागिसकेको छ भनेको मैले धेरै भइसक्यो, सब्सक्राइब बढ्दैन। किन बढ्दैन सब्सक्राइब? बढ्नु पऱ्यो। 1000 भएपछि 1K पुगेको जस्तो फिल हुन्छ। अह मेरो बाइक यस्तो नताने जस्तो फिल त मलाई भएकै थिएन यार। ओ भाइ के गरेर चलायो तिमी? अलि राम्रो चलाउ न, बाटोमा हिँडेपछि त्यस्तो चलाउने हो? है अलि राम्रोसँग चलाउनु है भाइ, बाटोमा हिँड्दाखेरि चल ध्यानसँग।
एउटा पर्नु हो क्या?
अलि आफ्नो साइडमा चलाउनु, इन्डिकेटर त किन बालेर हिँडिरहेको तिमीले? कस्ता कस्ता मान्छे आउँदो रहेछ नि यार। के गरे हो यो तिमीलाई होला रे। के छ बेबी? अनि आज त पुरै एकदम दिन पनि सुहाना सुहाना छ। आज डेटिङ चल्दिने हो कि? के छ, डेटिङ जाने हो कि? ओ हो हो हो, पहाड हो, पहाड हो में आना कभी। के भयो?
कैसा लगा मेरा मजाक हो क्या?
कता हो जाने अनि मलाई थाहै छैन।
अनि त्यो पछाडि नभएर किन अगाडि आयो त? कहाँ जानु लाग्छ? यहाँ त ज्यामले के भइदियो क्या?
आऊ आऊ। ए यहाँ त आज त के हो र यस्तो? आमामामा जाम। आज यहाँ के हो यस्तो? आमामा यस्तो जाम हुन्छ र? मलाई फेरि यस्तो जाम भयो नि निकै लाज लाग्छ। अहिले मार खान्छ अहिले। बोला मेरो जुत्ताको लेस खुलेको हो। अब थाहा पाउने मान्छे अगाडि आउनु पऱ्यो नि, मलाई फेरि रिस उठ्छ क्या यस्तै अहिले।
त्यस्तो वाला बाटो त चलाउँछ होला।
बारिश के मौसम और हमारा ये यात्रा बहुत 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 अच्छा है। ये देखो गाइस, इतना अच्छा, इतना
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अच्छा, कितना अच्छा व्यू कभी मैंने नहीं देखा है लाइफ में। और पानी हो रहा है, ऐसे पानी भर रहा है और क्या कर सकते हैं। यत्रो पानी परिरहेछ तर पनि हामी भ्युजको चक्करमा ओहो हो, क्या बात है, क्या बात है, क्या बात है।
पानी पऱ्यो, एकछिन यतै ओत्लाएर बसौँ।
रेनकोट त तान्नु।
कस्तो दामी ठाउँ छ क्या।
अघि तल photo खिचायो भने photo भइहाल्थ्यो होला अब त।
Look at the views guy, look at the views guys.
तेरो बाजे रेनकोट ल्याऊ, तेरो बाजे रेनकोट ल्याऊ।
डर लागिरह
रेनकोट ओढेर त त्यसो भए यहाँ म बिर्सिसकेँ।
तान नि त तर
छोरी किन गर्दा छोरी भिज्छु भनेर थाहा छैन।
हिलो हिलो भएको छ,
के गरेर त्यस्तो?
कस्तो हिलो हिलो भएको छ। सेट
होइन, ठिकै ठिकै छ।
समाउनु त, यहाँ अलिकति लागेको छ क्या।
उसो नफाल न, छोरीले भिजिन् के।
ल ओर्नुहोस् ओर्नुहोस् हजुर। ये तो बहुत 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 गलत हुआ क्योंकि अब मैं भी हेलमेट खोलना पड़ेगा। त्यसलाई यस्तो गर्छु, भ्युज देखिँदैन राम्रो। चलो चलो चलते हैं हमारे गंतव्य पर। इतना अच्छा व्यू है कि मैं वो
यता हो कि तल? त्यो चाहिँ गन्तव्य तल।
ए भगवान, अब त माथि जाने होला, माथि गएको होइन ल।
तल गइसके।
ए
चल गन्तव्य।
भाइ कस्तो ओह्रालो ठाउँ छ त यार। बस्न त बस्यो यार, कान्छी लोट्यो भने त गयो, जाँदैन क्या। मैं तो आगे चल रहा था। हिंदी में ब्लॉग कितना अच्छा है। म त माथि जाने होला भनेको नि यार। बारिश का मौसम है, हर जगह पर बारिश हो रहा है। और ये बंदे लोग क्या कर रहे हैं, क्या कर रहे हो बंदे लोग? बंदे लोग ए ओ आइसी। तर ब्रेक हान्ने बेलामा चाहिँ फेरि ध्यान दिनु है। अभी हम यहाँ पर घूमने आए थे और इधर बारिश हो गया तो हम फिर रिटर्न जा रहे हैं उधर ही नीचे ही। यहाँ पर ऐसे वो ऐसे जा रहा है गाइस। इतना सुंदर नज़ारा कभी फिर। और क्या है, क्या है, क्या है? यो पानीले गर्दाखेरि चाहिँ यसो अलि यो हुन्छ नि, त्यो क्यामेरा पनि एकदम पानी पानी परिरहेछ, तर बवाल बवाल। यसरी अब यहाँनिर यस्तो ओह्रालोमा त हामी बन्द गर्ने हो, टक्क पारेर जाने, गुरु रु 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 पारेर सर कस्तो आनन्द आउँछ। ओहो मजाले गुड्किन्छ ल। Petrol save, petrol save. So अभी शाम को हो चुका है, 4 बज गए है। अभी मैंने ब्लॉग भी स्टार्ट कर लिया है। उता पठाएन, यो अलि माथि पऱ्यो नि त, त्यही भएर यस्तो भएको। ए भगवान, ए भगवान, ए भगवान, यस्तो पनि हुन्छ बाटो। ओ ओ ओ ओ ओ तिमी त उफ्रेनौ नि? Control your eyes. कता गयो उनीहरू? बिस्तारै आइरहन्। हुन त यो म पनि उता गर्दिनँ, स्टार्ट चाहिँ गर्दिनँ। कस्तो आहा, यस्तो नजारा, इतना इतना नजारा, कभी ऐसे जंगलों पे पहाड़ों पे भी आना चाहिए।
पिसफुल है ऐसा ठाउँ और माइंड को भी रिलैक्स होता है।
कैसा लगा मेरा मजाक?
डाइलेक्ट हो डाइलेक्ट हानिदिएको। ए यस्तो ठाउँमा चाहिँ आउनुपर्छ है गाइस, त्यस्तो दामी यार। ल हामी त गुड्किँदै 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 गइरहौँ है। अगाडिको ब्रेक धेरै हान्नु न, चिप्लेर पिल्याक्कै भेट्यो नि खत्तमै। ऐसा नजारा हे हे। तल अलिक पानी परिरहेछ न क्या हो? ओ हो यता तल अलिक पानी कम रहेछ है। के ब्रेकै लागेन त? गर्न आयो के गर्न आयो मेरो टायर। सो गाइस अहिले हामी एकदम पानी परिरहेको छ यहाँ चाहिँ है। अनि भ्युज देख्न सक्नुहुन्छ, यस्तो बवाल छ कि पुरै छोडिदिउँ भने कि। हाम्रो चाहिँ यता पानी परेर अब चाहिँ हामी घर जान लाग्छौँ। के कस्तो हुन्छ बन्द गर्छु ल।
ओ भाइ, के हो, कहाँ राख्ने?
के हो भाइ, के हो बढी भए, के हो बाइक चलाउन आउन तिमीलाई?
कहाँ रोक्यो, रोक्या कहाँ? पानी परेर बच्चा त साथमा बच्यो बच्यो, बढी बोल्ने होइन बाबु, बढी बोलेर
नै यो मेरो लेन त यो हो नि त, तिम्रो लेन कहाँ यहाँ हो? तिमी सरासर अगाडि जाऊ न भाइ, किन हो यताबाट आउने? के भाइ बढी भएको, आफ्नो बाटोमा हिँड न तिमी। ल बाटो बाटोमा लफडा गर्दै हिँडे। यो गाडी नम्बर टिभी राख्ने, यो गाडी नम्बर एकदमै त्यो हुन्छ नि, यो केटा बहुत एकदमै ओभर भएर बोलिरहेको छ। र मैले अहिले अगाडि गएर फोटो खिच्नु भने हो,
होइन, अघिदेखि छ नि, अब त
फोटो खिचौँ नि त एउटा
यत्रो यत्रो
फोटो खिच्ने हो र।
हाम्रो त भइगयो त भिडियो छोड्यो।
अगाडि कतै यसो बरु गरेर बसौँ न एकछिन, बरु घर जानु।
म यस्तो खान्छु है, यस्तो गरेर हेर न, यस्तो गरेर न, हातमा हात गाइज यहाँनिर मस्त तरिकाले टिकटक बनाउँथ्यो भने मान्छे हामीलाई नबोलाई नबोलाई एक्लै एक्लै। ए
नगर न।
सो गाइज अहिले चाहिँ हामी अब उता माथि घुमेर नै आइसक्यौँ। अहिले सातो बाटो छौँ हामी यहाँ चाहिँ। अनि अब हामी यहाँबाट चाहिँ घरतिर लाग्ने, अब हामी यहाँबाट घरतिर लाग्ने। आजको भिडियोहरू यस्तै यस्तै छ, छोटो बनाउन कोसिस गर्नेछु, यो भिडियो बनाउने कोसिस गरेको थिएँ। सो कस्तो लाग्यो अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि मेरो 1K subscriber चाहिँ छिटै नै कम्प्लिट हुन्छ भन्ने मलाई आश छ। अब यो चाहिँ अहिले अब अघि नै भनिसकेँ, त्यही पनि फेरि भनिदिन्छु। यो चाहिँ अब ग्वार्कोको अहिले फ्लाइओभर ब्रिज गरेर केही भएर एक्सिडेन्ट भएर गयो भने त गुल्टिन्छ तल है, आम्मा, तलै जाने है, धेरै सोच्दै डर लाग्छ। लगभग लगभग 1 किलोमिटर जति कति छ यसमा, 1 किलोमिटर चाहिँ थाहा भएन, त्यस्तै 1-1.5 किलोमिटर होला। आज चाहिँ खतरा रमाइलो भयो। अनि अब त्यस्तै हामी हावातालमा हिँडेको थियौँ, त्यहाँ अब जाने भनेर त्यस्तै माइन्ड फ्रेस गर्न मात्रै जाने भनेर गएको खासमा चाहिँ। अब आइयो गएर। गाइज आजलाई भिडियो यहीँ नै इन्ड गरिदिन्छु है। अब अरू त त्यस्तो केही पनि हुँदैन होला। अब हेर मैले अगाडि गएर केही भएछ भने म आएर होला जोडिदिउँला। अहिलेलाई मात्र टाटा बाई बाई। ताने मोबाइल तान त, उयो तान नि, तान माथि तान। ल मोबाइल।
ओ भगवान्, ल।
टाटे थोरै हो हेर, टाटे थोरै हो हेर।
खै।
पुरै गर्ने म।
ए, मोबाइल निकाल भनेर तिमीलाई त पुरा हातै चप्काएको पऱ्यो। ल ल, बन्द गर।
टाटे